हो कि नभन्दा ल नाडीको छोरीलाई।
ओहो हो, त राणीको औकात र मा चाहिँ लिएर आएरै छोड्छु के म तँलाई। के बोलिस् रे त?
मैले पालेको कुकुरले मलाई टोकेको हो कि होइन भने राडीको बान। अनि म त दुईटा बच्चा पाएको रे, बिना बाउको बच्चा पाएको रे भन्छ त मान्छेले, हो त? ल भन।
होइन, मेरो त पोइ भन्दा पनि बेसी भइस् त छक्का त। जाठी भा कुचेको डेक साला गोरुको अनुहार परेको भैँस सक्छस्? मसँग आइज न अगाडि आएर बोल।
त्यही काली रन्डी छ नि, त्यो रन्डी, त्यो काली रन्डी, त्यो रन्डी हो। बुढा विदेशबाट नि यहाँ दुनियाँ केटासँग सुत्दै हिँड्छ रन्डी त। मेरो बहिनी त नेपाली ब्रोले स्कुटी किन्दैछ त, त्यो नेपाली ब्रोको औकात छ स्कुटी किन्ने? नेपाली ब्रोले स्कुटी त होइन नेपाली। त्यसको त्यो कालो रोटी त एक दिन बजाउँछ मजाले, अनि बजाएर छोडिदिन्छ। स्कुटी चुल्यो भने 1000 पनि खर्च गर्दैन। त्यसको कालो रोटी चाहिँ बजाएर अनि छोडिदिन्छ। बजाइ पनि सक्यो होला, के थाहा।
कुरा पोल निकालौँ। अनि तेरो बाउ हो, तेरो पोइ हो, कि तेरो पोल्टामा राखेको मान्छे हो? के हो, के भनिस् रे? सबजनालाई फलो गर भालु तेरो। त रन्डी, त भालु, त भालुले मलाई भालु भन्दैमा भालु हुन्छु? हाँ, उहाँ लेजेन्डबाट एउटा केटा उठाएर लगेको जस्तो सजिलो हुन्छ कि के? अनि त्यही केटालाई ब्ल्याकमेल गर्यो, पैसा औसुल्यो, 4000को भाडा तिर्न नि मुजी काम गर्न नसक्ने त जस्तो फडाएमै दुनियाँलाई ठग्नी तै जस्तो सोचिस् मलाई? के सोचिस् है रन्डी मादरचुत भालु त बेस्या।
भनेको तपाईँ हो नि शर्मिला म्याम भन्दै थियो मलाई नेपाली ब्रोले, कहाँ तपाईँसँग तुलना गर्न मिल्छ त्योसँग भन्दै थियो। प्रकाशले त हामीलाई मिलाउन खोजेको हो, तिमीहरू साथी हो, झगडा नगर तिमीहरू भनेर हामीलाई मिलाउन खोजेको हो। धेरै अगाडि पनि प्रकाशले फोन गरेर त्यसलाई गाली पनि गरेको छ, त्यो यिनीहरू मिली कि नमिली हौ भनेर गाली पनि गरेको। मैले त्यसको केही पनि खाइदिएको छैन, त्यसलाई सोद्धा हुन्छ। बरु मेरै पैसाहरू लिनु छ त्यसोमा होइन, त्यसको चाहिँ मैले 1 रुपियाँ केही खाइदिएको छैन। एक रुपियाँ के 1 रुपियाँ मैले तरकारी किनेर त्यसलाई दिँदाखेरि त्यो त होला एक दुई छाक त्यसकोमा भात खायो होला, त्योभन्दा बढी त मेरै गयो। अपरेसन गर्दाखेरि, एपेन्डिक्सको अपरेसन हुँदाखेरि पैसा नहुँदा त्यो हस्पिटल छटपटेको थियो, त्यतिखेर मैले तिर्दिएँ पैसा। त्यतिखेर मोर्न दिएको भयो भने मोर आनन्द हुन्थ्यो कि, मैले मोर्न दिएन नि यसलाई, त्यही भएर मेरो ठुलो गल्ती हो यो।
मासाला मेरो आइडी किन चेक गर्छस् ओइ? के पुगेन, आइज न मसँग चेक गर, मलाई चेक गर, आइज। सक्छस् भोलि शनिबार भेट्छस्, भेट्न सक्छस् मसँग? च्यालेन्ज तँलाई, ओपन च्यालेन्ज। सानो पुलमा आउँछु म, आउँछस्? भालु रन्डी त रन्डी काहीँ नभएको मुजी दुई कौडीका आइमे मुजी जसलाई पनि ब्ल्याकमेल गरेछ त भालु जस्तो सोचिस् तैँले मलाई? त के सोचिस् तैँले? तैँले जसलाई पिटेछस् नि तिनीहरू जस्तै सोचिस् मलाई? रन्डी त रन्डीलाई त चाकमा खुर्सानी दलेर नि काठमाडौँबाट खेदाउन सक्छु क्या म, बुझिस्? याद गर त जुन मान्छेको यो बल र आँटमा उभिएको छस् नि तिनीहरू त साइड लाग्यो। के बनाऊ, मसँगै भेटघाट गरेर चिया कफी खाउँ, तँलाई के पोल्यो ज्वरो आयो तँलाई? डाँडे घोप्टे अलच्छिन।
कालो न कालो भएको आइमै भागेछ अहिले। टिकटकको इफेक्ट नलाइकन हेर भन्नु त्यसको अनुहार यस्तो कालो छ। अनि शरीरलाई एकचोटि मैले त नाइटो देखाएर भिडियो बनाउँछु नि, त्यसको पनि शरीरको नाइटो देखाएर भिडियो बनायो भनौँ न, त्यो इफेक्ट लाग्यो भने त मलाई थाहा भएन, नेचुरल भिडियो बनायो भनौँ त्यसको शरीर। मलाई यस्तो भयो गुरु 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 भन्दै रुँदै फोन गर्छ, मलाई पैसा हालिदिनु न पैसा हालिदिनु भन्दै थियो। प्रकाशको यत्रो गुला हालिदिनु तँलाई, अब पैसा होइन गुला हालिदिनु गुला।
सानैमा त मुजी बाउ आमा खाइस्, अब मलाई खान आँटेको, मेरो परिवार भत्ता भुतुङ्ग पार्न खोजेको तैँले। भालु भालु जस्तो होइन क्या, रातको 12 बजे पर्खाल नागेर कोठामा आउने, सुत्ने, लाइभ बस्ने, दिनभरि चारेर हिँड्ने, त भालु जस्तो होइन बुझिस्। यो रन्डीले अति नै गरे क्या मलाई, अति नै गरे, प्रेसरै बढायो के। सक्दो सेयर गर्नु होला त्यो रन्डी त्यो ब्ल्याकमेलर के। तेरो पक एउटा काण्ड आएको छ मसँग होइन, पर्दाफास गरेरै छोड्छु तँलाई म, बुझिस् नि? बुझिस् त? भिडियो छ मसँग, त्यो बहिनीलाई बिचरा त्यो केटासँग मिलेर होइन मसँग भिडियो छ, यो छ त्यो छ भनेर सबैको मोबाइलमा सेयर गर्दै हिँडेको छस् नि। त्यो बहिनीको सपोर्टमा नि अब म उभिएर त रन्डीलाई कसरी हराउनु पर्छ भन्ने त्यो मलाई राम्रोसँग ज्ञान छ क्या, बुझिस्? कुन समयमा त पाच्छस् र कुन समयमा खान्छस् र कतिखेर चाहिँ आफैले हगेको गु चाहिँ थापेर खान्छस् भन्ने नि सबै डिटेलमा मलाई थाहा छ के।
यतिसम्म म बुझ्ने मान्छे हो कि बिचरा ऊ मसँग हिँड्थ्यो होइन, उसको बालबच्चा घरमा हुन्थ्यो, तेरो बालबच्चालाई नि खानेकुरा बोक है भनेर मैले प्याकिङ गरेर खानेकुरा ल्याउँथेँ यार। यतिसम्मको साथी हो कि कुकुरलाई घिउ पछि आउने यस्तो होला। शर्मिला बाईबाले चिनाएको हो प्रकाश भुजेल पनि हो 100%। मेरो माइली बहिनीले त मेरो दिदीलाई मात्रै के होस् न, त्यो रन्डीको छोरी त्यो भालुलाई मेरो घरमा आएर त्यसको बच्चाले मेरो घरमा आएर दुनियाँ बिस्कुट चाउचाउ चोर्ने भालुको छोराछोरीलाई त्यो भालुलाई यसरी चौकीमा केस हाल्छु भनेर भनेको थियो मेरो बहिनीले त। यो मुजीहरूको टाउको दुख्यो।
या गोरुको अनुहार परेको भैँसी, तेरो अनुहार त हेर्न मन थिएन, अस्ति भागेको बिर्सिस। अनि यो लुकी लुकी यो डढै डढै छस्स छस्स मिसकल हान्ने काम नगर मेरो मोबाइलमा। रन्डीलाई त रन्डीले सुहाउँदैन के मेरो मोबाइलमा मिसकल हान्न पनि, औकात छैन तेरो मेरो मोबाइलमा मिसकल हान्ने पनि। यति कुरा चाहिँ याद गर तैँले। हुँदै त होइन, अहिले त मेरो प्रोफाइल चेक गरेर मैले कसलाई लाइक गरेको छु, कसलाई फलो गरेको छु, को को मेरो साथी बनेको छ। आम्मामामा के विधि चासो लागेको यो जाँठीलाई त। करोटीले मुजी रेटी रेटी मुजी नालातिर फ्याल्नु जस्तो छ नि।
गाह्रो हुन्छ, भोलि थुन्यो भने उसको बच्चा दुइटाको बिजोग हुन्छ, एकचोटि उसलाई माफी माग्नु लाउनुहोस् अनि उसले त्यस्तो बोल्दैन होला। अब म त्योसम्म पनि मैले भनेको छु यार, मसँग त्यो वास्तवमा रेकर्डै छ मैले बोलेको कुराहरूको के, मैले भोइस पठाएको छु। उसको सानो सानो बेबीहरू छ, भोलि त्यो बच्चाहरूको बिजोग हुन्छ, उसको श्रीमान विदेशमा छ, उसलाई गाह्रो हुन्छ, मुद्दा नहाल्नु, उसलाई बसेर चाहिँ उसँग सल्लाह गर्नु भनेर मैले त्यतिसम्म भनेको छु यार। त्यसको बारे जस्तो सपोर्टर मेरो पनि छ, मेरो पनि मान्छेहरूले मलाई साथ दिन्छ होइन, तर म त्यसको त्यस्तो गरेर म यो लाइफमा ल्याएर अर्काको कुरा काट्न म सक्दिनँ पनि। हेर्नुहोस्, यहाँ कुरा काट्दै गर्दाखेरि भोलि गएर ए यस्तो गर्यो उस्तो गर्यो भन्ने स्क्रिन रेकर्ड हुन्छ, दुनियाँ हुन्छ होइन। उसलाई त्यस्तै सपोर्ट गर्ने मान्छे मेरो पनि छ, तर म यहाँ विवादमा तान्न चाहिँ म तान्दा पनि तान्दिनँ। एक त कुरा मेरो त्यो खालको हेबिट पनि छैन, म गर्दा पनि गर्दिनँ कि।
ले कानुन प्रक्रियाबाट गएको छ, म कानुनबाटै जान्छु। यसलाई छुन त म छुँदिनँ, यसलाई म होइन चाहे भने त काचकुचिक बनाएर होइन त्यो खाइसकेको रेडबुल कुचाएर फ्याले जस्तो फ्याल्न सक्छु होइन, तर म त्यो गर्दिनँ। कानुनबाट जान्छु कि म कानुनबाट लड्छु, जुन मैले रेडी भइसकेँ लड्नको लागि, म रेडी भइसकेँ कानुनबाट होइन। के कुरा नि सिडिओमा गएर यो त्यो यो त्यो त्यो यो ठुक्क लाद्न भएको बिल पनि यार फेक बिल पो दिएर मर्या रहेछ यसले त, छापै नलगाएको के। मसँग छ बिल, बुझिस्? तँलाई कसरी हराउनु पर्छ नि राम्रोसँग थाहा छ क्या मलाई। अब हेर्दै जा के गर्छु म। साथी बनाएर कुन चाहिँ साथी चाहिँ मेरो साथी भनेर लिमिटमा राख्न सकेको छस् है, अनि कुन चाहिँ साथीसँग चाहिँ मैले तेरो कुरा गरेँ त औकात नभएको दुई कौटीको आइमीको नाम नि मलाई लिनु छैन क्या। जति पनि म लिन्छु नि यहीँ लिन्छु क्या भिडियोमा र लाइभमा, बुझिस्? त जस्तो पाते आइमेको त नि मैले त नाम मेरो मुखमा लिँदाखेरि पनि नि मलाई लोदर लाग्छ, भोलि दिनै खराब हुन्छ मेरो, बुझिस् नि? खाती नि गोरुको अनुहार परेको भैँसी अलक्षी।
अचम्मै लाग्छ यार, जो जो मेरो पैसा खाएको छ त्यो त्योसँग गएर टिकटक बनाउँछ, त्यो त जो जोसँग मेरो के के छ त्यो त्योसँग गएर गर्छ। के गर्न खोजेको तैँले मलाई ल भन त, तैँले गर्न खोजेको चाहिँ के त ल भन त। हुँदा शर्मिला श्रेष्ठ र शर्मिला बाईबालाई पो झगडा जुदाउन खोज्दो रहेछ हौ सगुन भन्ने केटीले त। के जुत्छस् तँ मसँग, जुत्छस्, हान्छस् तैँले मलाई? अब त सपनामा पनि नसोच तैँले, सपनामा पनि नसोच, तेरो दिमागमा पनि नसोच के। अघि जति पनि त्यहाँ केटीहरू बोलेको छ नि त्यो सबैको स्क्रिन रेकर्ड गरेर राखेको छु, फोटो सहित खिचेर राखेको छु, बुझिस् नि। अलिकति छिटिक्क के हुने बित्तिकै त्यो केटीहरूको नि कसरी बाहिर ल्याउँछु त्यो कुराहरू मलाई राम्रोसँग थाहा छ कि। साथी नि उसले के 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 भनेर यहाँ मेरो साथी शर्मिला श्रेष्ठबाट कुरा लगाएर उसले, अनि मलाई त्यही कुरा चाहिँ चित्त नबुझेको कि।
किन चुमुक चुमुक भयो होला? यसलाई म्यासेज पठाउने, उसलाई फोन गरेर ल यो गरिदिनु पर्यो भन्ने, यो गरिदिनु पर्यो भन्ने, के ताल गयो? ए सुन है नकचरी आइमे, त जाँठीलाई पहिल्यै मैले जज गरिसकेको हुँ होइन। भक्तपुरको राणी त राणी होस् त, बुझिस्? तँलाई भनेको मैले यो त मेरो आइडी त 4-5वटा फेक आइडी बनाएर हेरिरहँदो रहेछस् होइन, चेक गरिरहँदो रहेछ। त राणीलाई एसियालाई त जस्तो छस् त्यस्तै अरूलाई नसोच न, सक्छस् भने मसँग आएर डाइरेक्ट कुरा गर के। यसलाई म्यासेज पठाउने भेटौँ भन्न भन्ने, त्यसलाई उ गर्ने भेटौँ भन्न भन्ने, त्यो नगर, बुझिस्? हुन त तेरो खानदानै तेरो दिदी बहिनी सबै त्यस्तै त्यही ड्याङको मुला रहेछ र त, अनि अहिले भोगिरहेछस् त होइन। हामी त चिलमा छौ बा, मतलब छैन। यस्तो लाडे लुडे कुरा त नि इग्नोर गरिदिन्छ हामी, बुझिस् नि? बाँकी यो जब कुरा मेरो क्यारेक्टरमा र मेरो हैसियतमा औला उठ्छ नि अनि मात्र मैले बोल्ने हो, बुझिस्?
संस्कारीमा बसेको छ मेरो बहिनीहरू। त्यस्तो प्यान्ट लाएर ए बुढा छोड्दै पोइ छोड्दै छोराछोरी माइतमा राखेर चाहिँ मेरो बहिनीहरू हिँडेको छैन। मेरो बहिनीहरूको त झै झै बाजा घन्टा बिहे गरेको मेरो बहिनीको त एउटै बुढा हो, मेरो बहिनीको त एउटै बुढा हो।
सही बात आज।
मेरो बहिनी त ज्वाइँले कुट्यो भने पनि माइत गएर बस्दैन, न मेरो घरमा आउँछ न माइत गएर बस्छ। मेरो बहिनी त्यस्तो बहिनी, बुढाले जति कुट्यो पनि त्यही बुढाको घरमा बस्छ। यो त झन् यो नारी झन् काम यो त के देखाउने पिसी।
देखाइदिनु न, देखाइदिनु आमा।
त जस्तो झारेपाते र दिदी बहिनीहरू जस्तो झारेपाते होइन, बुझिस्? सब कुरा प्रत्यक्ष छँदा छँदै पनि देख्दा देख्दै पनि दखल अन्दाज गरेर बस्ने, त्यहाँसम्म गइनँ म। मान्छेलाई देखाउँदा हाई लेभलको होइन, पनि खानदानी इज्जतदार देखाउने, अनि यत्रो पब्लिक हुँदाखेरि पनि यतिसम्म हुँदाखेरि पनि चुपचाप लाएर बस्ने। तेरो दिदी बहिनी जस्तो तँ जाठी जस्तो होइन कि म। कुन नजरले हेरिस् मलाई त्यो मलाई थाहा छैन होइन, मलाई मतलब पनि छैन। फेक आइडी बनाएर धेरै नै भुकेर बसिया छस् त, नकचरी आइमै त सक्छस् भने मलाई डाइरेक्ट आएर कुरा गर। योसँग भेटौँ भन्दैन, त्योसँग भेटौँ भन्दैन, भन्दै बस्नु पर्दैन। बारेमा 10 दुनियाँ सोध्दै सोध्दै हिँड्नु पनि पर्दैन तँलाई। तँलाई के मैले खाना लाउनलाई दिनु मैले माग्न आएको छु तँसँग, मलाई पाएनस्, खाना लाउन पाएनस्, मलाई गुहारिरहेको तैँले कि के कि जुत्नी त जुत्नी हो मसँग? भन त भक्तपुरे राणी।
शर्मिला फेरि ऋतुलाई पिट्नु भयो। किन पिट्नु ऋतुलाई? ऋतु बहिनी हो मेरो, ऋतु बहिनी हो।
काली बुढी रे आमै।
ऋतुले मलाई माफी मागेर दिदी हजुरले मलाई धेरै माया गरेको, मैले अर्काको प्रश्न यसरी बोलेँ दिदी भनेर माफी मागेको। ऋतु मेरो बहिनी हो।
काली भन्छ है, मैले त चिन्नै सकेन है।
हेटौँडाको म चाहिँ मेन रोडमा जन्मेको केटी हो म भनेको राणीलाई। काली बुढी
मलाई ढाल्न त गाह्रै छ हौ, मलाई ढाल्नलाई 10 चोटि सोच्नुपर्छ क्या। झारेले मलाई ढाल्छु भनेर आँट गरेर सक्छ र? गाह्रो छ हौ, गाह्रो। केन्द्र पुगिछे चामल सक्यो भन्नलाई छोरी बिमारी भयो भनेर नाटक गरेर गएछ। के भन्नु, गाह्रो छ यार, गाह्रो नि। नाटे पनि हुन्छ बुझिस्, गोरु कनार परेको भैँसी सक्दैनस् क्या तैँले, गाह्रो छ बुझिस् नि, गाह्रो छ क्या, गाह्रो गाह्रो, थाहा छैन तँलाई गाह्रो भन्ने कुरो।
त्यो रन्डीको बाटो भने त्यो राणीहरू त्यो बोक्सीहरू आएन बुढो, त्यसलाई म यस्तो हान्छु मेरो छोरीलाई यस्तो गरे भनेर। ओ साला यो राणी फेरि मेरो बच्चादेखिको साथी फेरि यो राणी फेरि। अनि म त दुईटा बच्चा पाएको रे, बिना बाउको बच्चा पाएको रे भन्छ त मान्छेले, हो त?
शर्मिला श्रेष्ठले।
त्यो मेरो औकात पुग्नु सक्छ त त्यो आइमे? कुनै एङ्गल पनि त्यो म भाडा पुग्नु सक्छ त? म भनेको कस्तो मान्छे।
राणी एउटा भक्तपुरे राणी त भक्तपुरेको रे होइन, अनि अर्को एउटा खाते मोबाइल पसल छ रे होइन। मैले विचार गरिरहेको छु है, मैले विचार गरिरहेको छु होइन। त खातेलाई पनि तेरो पसलमा होइन मैले मोबाइल किन आउन नपरोस् नि फेरि, यति कुरा मात्र भन्छु बुझिस्, विचार गर अरू कुरा। त्यो त ए 4-5 जना मान्छे लिएर यताउति गरेर हिँड्नु छैन के, लिएर आउनु छैन बुझिस् नि। त मुजी जाँठाहरू जाँठीसँग नि मैले चाहेँ भने सेकेन्डभरमा एक्लै आउन सक्छु। रेडी छस्? रेडी छस् भने आइज। चढाउने खालको यो केटी होइन म, त जस्तो पातकी आइमे होइन म, अनि त खाते जस्तो होइन म, बुझिस् नि। जोडी नखोज मसँग, भारी पर्छ। सक्छस् भने डाइरेक्ट फोन गर, धेरै मान्छेहरूसँग छ मेरो नम्बर, फोन गर, फोन गरेर मलाई बोलाए यस्तो ठाउँमा आउनुहोस् भनेर, आउँछु म, डराउँदिनँ। होइन नि यो 10 दुनियाँ भुक्दै अनि यो फेक आइडी बनाउँदै है। न।